पुरै हाम्रो सिस्नो अर्ग्यानिक खेती, यो चाहिँ पुरै यहाँ घर छेउमा टक्क सिस्नो खेती अर्ग्यानिक भइरहेछ। मैले चाहिँ यहाँ टिपेर तयारी पारिसकेको छु खानुको लागि है। चट्ट लाएर यो चाहिँ यसको चाहिँ यो प्रत्येकको देख्न सक्नुहुन्छ। यसको चाहिँ मैले मन्टो छुटाएको छु, प्रत्येकको मैले मन्टो छुटाएको छु, देख्न सक्नुहुन्छ। यो मैले प्रत्येकको मन्टो छुटाउँछु। यो कुनै कुनैको चाहिँ नछुटाएको रहेछ, एक दुईवटाको, त्यो राम्रो भएर हो, नत्र चाहिँ यस्तो मैले खासमा यसको यो यस्तो गरेर यस्तो गर्ने, अनि यस्तो गरेर यसको पछाडि एक दुई ताल हान्ने, अनि फेरि यसरी लाउने, किनभने यसमा चाहिँ किरा हुनसक्छ। यो जुन माथि छ नि त, यो टक्क यो देख्न सक्नुहुन्छ नि त, यसमा चाहिँ मसिनो खालको किराहरू हुनसक्छ क्या, त्यही भएर यसलाई चाहिँ यस्तो गरिहाल्ने, यस्तो गरेर चट्ट माथिको चाहिँ काट्ने, अनि तलबाट यसरी मठार्ने। ल फाइनल्ली गाउँले केटोले सिस्नो पनि टक्क टिपिसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। अनि यहाँनिर यो प्रत्येकको मैले मन्टो चाहिँ काटेको छु, किनभने त्यो मन्टो चाहिँ काटेर मात्रै टिप्नु होला, आजभोलि किरा हुन्छ बेसी। तर म जुनसुकै बेला नि यस्तै हो, म यसरी नै टिप्छु। अब यसले चट्ट धुनुपर्छ फेरि। अनि मान्छेहरूले चाहिँ भन्छन् धोएर सिस्नो मिठो हुँदैन भन्छन्, अब हुनु त हो, तर भिडियोमा त देख्दैनन् नि त मिठो नमिठो भनेको, मिठो भन्दै खानुपर्छ, मिठै हुन्छ। त्यही भन्न चाहन्छु। अब भिडियोमा भेटौँला फेरि। हामीसँग सिस्नोमा लाएर खाने चाहिँ यस्तो खालको छ ल, कागती चाहिँ पुरै अर्ग्यानिक हैन, चट्ट लाएर कागती चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। ल चट्ट लाएर देख्न सक्नुहुन्छ टिम्बुर है, यसरी फलेको छ। त्यति धेरै राम्रो त देखिएन होला, तैपनि यसरी फलेको छ टिम्बुर भन्ने चिज है। अब भोलि पर्सि यो बाटोको मादल जसले बजाउँदा नि हुन्छ भने जस्तै यो बाटोमा फलेको है, भोलि पर्सिको कसले टिपेर लान्छ लान्छ झन् साह्रो यो भिडियोमा देखाइसकेपछि त झन् साह्रो टिपेर नलाने त कुरै भएन हैन साथीहरू। ल देख्न सक्नुहुन्छ है, यसरी फलेको छ टिम्बुर चाहिँ। टक्क लाएर मैले चाहिँ अब यतिमा मैले एक झुम्पा टिपेको छु। अब यति एक झुम्पा लगेर जान्छु, अब योभन्दा धेरै लगेर पनि के गर्ने होइन, धेरै अब खानेकुरा नि भएन। जम्मा म चाहिँ यति धेरैमा टिम्बुर चाहिँ यति टिपेर लाँदैछु ल घरतिर, योभन्दा धेरै लगेर पनि काम छैन, हुन्छ होइन। ल त्यही हो। अब चाहिँ एकैचोटि ए होइन पिरालु काटेको देखाउनु छ। अब चट्ट यो पिरालु पनि काटेर लाउनु पर्ने हुन्छ है, यो पिरालु पनि काटेर लाउनु पर्ने हुन्छ, अनि चाहिँ मिठो हुन्छ। अब यस्तो रातो चाहिँ पिरालु पनि हुन्छ भन्नुहुन्छ होला, अब तपाईँहरूलाई प्रायःलाई थाहा होला, अरूलाई कसैले थाहा नहोला। यो रातो खालको पिरालु बब्बाल हुन्छ, यो पिरालु लगाएर खाँदाखेरि चाहिँ खतरा हुन्छ ल। देख्न सक्नुहुन्छ यो चाहिँ टक्क मैले पिरालु काटिसकेर यहाँनिर तयार पारेको। यो पिडालु लाउँदाखेरि चाहिँ खतरा हुन्छ, बाक्लो चिप्लो मिठो हुन्छ। त्यही भएर पिडालु चाहिँ मैले काटेर यति ठिक पारिसकेँ ल। चट्ट यो चाहिँ रातो खालको रहेछ पिडालु पनि दामी। भान्जाले चाहिँ आज मभन्दा अगाडि नै भोक लागेर दन्काउन थालिहाल्यो।
12 बजिसक्यो।
आज चाहिँ हाम्रो सिस्नो र बुको मुकबाङ छ है, मकैको भात सिस्नो चट्ट लाएर गर्मी गर्मी छ। खोर्सानीको भान्साको पनि छुट्टै होइन स्पेसल, यहाँ मेरो छुट्टै छ फेरि।
ल
यहाँनिर चट्ट फेरि फर्सीको मन्डो छ, चट्ट भाँडामा टक्क लाएर
भटाउन न खाइसक्छु
खाउँ खानेको लागि। अब कति अरू बेला चाहिँ हँसाउने मात्रै भिडियो बनाउनु भनेर आज चाहिँ यस्तो बनाइयो, चट्ट सिस्नो मकैको भात बाउले पिसेको खुरुपमा एक चरण चट्ट देखाएर खानु पर्यो। ल आज चाहिँ हेरेर आउँछु है त, आज चाहिँ हँसाउने छैन भिडियो, कति हँसाउनु भनेर। फर्सीको मन्डो चाहिँ तेल लास्टै लगाएको रहेछ है।
के छ भरे भएर खिया होला र उनीहरू
टक्क यो चाहिँ कागती।
खिया होला भनेर अलि ल्याइदिएको।
खासमा त मैले सिस्नो खानु नहुने हो, माफ गर्नु होला। यो तातो रहेछ नि झन्।
तातो तातो खाइदिने हो नि त भने।
यो थेप्लो चाहिँ हल्का कालो कालो किन देखेको भने पिठोले मस्काउँदा मस्काउँदै नपुगेर कोदोको लगाइदिएको। सिस्नो चाहिँ तातो रहेछ हौ। खोर्सानीको पुगेन अझै।
मेरो
आहो पाप जाम्के थापा जाम्के।
अब चाहिँ दुख्दा
चाहेको भए हामी सुनको थालमा पनि पकाउन सक्थ्यौँ, तर यहाँ यस्तैमा पकाएर खाइदिएको आज चाहिँ। आइयो हो। काँक्रा नि भक्तपुरी लोकल तर दामी छ है। है कालो मोसो। मुकबाङ भिडियो बनाउँदा त बाजेको सकेर निस्किसक्यो।
बाजे छिटो छ
डाँठ चाहिँ मजाले खानु पऱ्यो भनेको चाहिँ भान्साको सबै हिर्चा हालेछ कि प्लाप्लिप। कस्तो नसी लाग्यो सिस्नो।
दस लगाउनु मिठो भयो
त्यो त त्यही नै हो, अझै पनि थाहा गानी बासिन ग्रेनै खाइसकेको छैन होला, गोने अर्को पसाइसक्यो नि तातो।
नि, ठिक्क छ।
ओहो कति मिठो दिनै पानी परेर हो।
हो
त्यही माथि अझ धुको यस्तो भयो। जुठो भएर धोइसकेर खाना खाँदा ओर्दा नि जुठो भएर धोइसकेर बाजे पाक्दै बस्ने। कागती चाहिँ फेरि यस्तरी खानुपर्छ, खानको पनि कुदिने भयो।
ए
हड्डी माथि भएन
फेरि जग्गा छ नि त, जाँड त खानै हो नि त। पेटै फुक्ला जस्तो हुन्छ कि आज त।
अमिलो छैन रहेछ र भने टरो टरो भयो।
बाल्न लैजानु है।
नानीलाई।
यता यता गर्ने त कहाँ फेरि खानु।
तर यार योभन्दा धेरै चाहिँ नखाउनुको चाहिँ धेरै खाइसकेँ, खानु आउँदैन खास। प्रेसर लो छ कि
हाई बनाइदिन्छु।
झन् रिङ्गटो घुमाउँछ नि, लो भएर कहाँ है बनाउँछ। फर्सीको मन्टो खाऊ है, कुन चिल्लो बनाएर अनि
पेट सेट छिरिन्छ जस्तो
पेट सेट छेरिन्छ, छ्यारिन्छ कि छेरिन्छ, छ्यारिन्छ कि छेरिन्छ,
ल यति नै पेट सेट फुट्छ।
छेरिन्छ भनेको नि पुरै नै छेरेको आत्तो त यो तातो हुन्छ कि होला। राल चुइने गरी खाइदिने हो नि त।
समय देखाउन नि त त रेकर्ड भएको समय
छेलिराखेको छ नि,
ए मान्छे हुन्छ।
खाँदा खाँदै रिङ्गटो हुन्छ जस्तो छ। खाना खाइदियो कसले
खाइयो नि त कति
सकौँ न कति नि, यस्तो मिठो छ यार,
पुग्यो चाहिँ
यत्रो खाइसकेँ।
फोनै नछुट्नुपर्छ। जान्छु नि फेरि।
खाने हो ल्याइदिनु,
पुग्यो।
त्योभन्दा धेरै खायो भने त। ल यस्तै छ हाम्रो खुवाइपिए चट्ट लाएर। आज चाहिँ राल चुहाउने बनाएको, राल चुहाउने होला, अगाडि पनि गयो। हेट्टैका
कोथा जान्छ सिधी पुग्नु आँट्यो। मैले कुटी छ है किम्छ र
होम्लो होइन होला, वास्तवमा कुट्नु होला।
यात्रा गरिदिनु नि।
पर्सीको मन्ट रेनियम
राख्नु।
लास्टमा यति चाहिँ रह्यो बाँकी, खासै धेरै त रहेन, यति चाहिँ अब रह्यो। तर यो खानै नसकिने भयो।
बोल्यो त फुट्नु आँट्यो।
अर्को बनाइदिउँ ल भुँडी बरु। यो होम्सिने भक्तपुर लोकल कस्तो मिठो रहेछ है।
हुन्छ नि, ठिक छ।
ल खासै धेरै पनि खाइएन, ज्यान पनि खासै छैन त्यस्तो साह्रो। यस्तै भएको छ मेरो सिक्स प्याक आजभोलि। ल भान्सा खाँदै गरौँ ल, म चाहिँ उठ्दै गर्छु।
ल ढुँडै गर।